जयमसीह। आज 21 अगस्त 2024 तदनुसार 5 भदौ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पहिले परमेश्वरलाई खोज्नु। आज हामी परमेश्वरको वचन मत्ती 6:19-24 पाठ गर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। मत्ती 6:33 लेखक यहाँ जोड दिनुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बैजनी रङको लुज स्टाइप एउटा अग्लो बोट हो, जसको माथि नाटकीय प्रकारको बैजनी रङको प्वाख जस्तो फुल हुन्छ। तर यसको सबै भव्य सौन्दर्यको लागि बैजनी रङको लुज स्ट्राइप एउटा आक्रमणकारी प्रजाति पनि हो जहाँ म बस्छु, र यो एउटा खतरा पनि हुन्छ। एउटै बिरुवाले वार्षिक 20 लाखभन्दा बढी बिउ उत्पादन गर्न सक्छ। वातावरणबाट बैजनी लुज स्टाइप हटाउन कडा शारीरिक परिश्रम चाहिन्छ। जब मैले यो बिरुवा र यसले पार्ने नकारात्मक प्रभावबारे सोचिरहेको थिएँ, ठिक त्यस्तै मेरो क्रिस्चियन जीवनको हिँडाइको बारेमा भएका कुराहरूको बारेमा पनि विचार गर्दै थिएँ। धेरै पटक मैले सुन्दर चिजहरूलाई मेरो जीवनमा आक्रमण गर्न अनुमति दिइरहेको हुन्छु। यद्यपि मैले प्राय प्रभुसँगको मेरो समय यस्तै प्रकारको व्यस्तताले पन्छ्याएको पाएँ। मलाई व्यस्त रहन मन पर्थ्यो, किनभने यो कुरालाई अरूले महत्त्वपूर्ण रूपमा देख्न थाल्नेछन्। मैले मेरो दृष्टिकोणलाई गुमाएँ। मेरो घमण्डले मलाई अरूले ममा देखेका कुराहरू मात्र हेर्नमा केन्द्रित राख्यो। मत्ती 6:33 हामीलाई पहिले परमेश्वरको राज्यलाई खोज्ने बारेमा बताउँदछ अनि अरू सबै कुराहरू थपिनेछन्। त्यसैले मलाई थाहा थियो कि मैले मेरा प्राथमिकताहरूलाई रोक्न र पुनः त्यो कुरामा केन्द्रित गर्न आवश्यक छ। के मैले पहिले परमेश्वरलाई खोजेको थिएँ? कहिलेकाहीँ मैले असल कुरालाई छुटाउनु पर्थ्यो ताकि मैले मेरो जीवनमा उत्कृष्टतालाई आउन दिन सकूँ। परमेश्वरबाट नभएको कुनै पनि कुरालाई हटाउनु महत्त्वपूर्ण हुन्छ। यो एक आजीवन प्रक्रिया हो, तर यदि हामीले जीवन जिउने हो भने यो कुरा महत्त्वपूर्ण छ कि ख्रीष्टले हामीलाई बोलाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको खोजी गर्दा पहिले आत्मिक स्वास्थ्यमा वृद्धि ल्याउँदछ। प्रार्थना। हे परमेश्वर पिता, हामीलाई तपाईँको महिमा गर्ने हाम्रो मिसनबाट विचलित हुन सक्ने कुनै पनि कुरा हेर्न र पुनः व्यवस्थित गर्न मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस्टिन प्लेमन, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय व्यस्तताबाट टाढा हुने पाइला चाल्नको निम्ति।